मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ संस्थापक मधेसवादी नेता एवं नेपाल सद्भावना पार्टीका संस्थापक नेता मध्येका एक गजेन्द्र नारायण सिंहसँगै उहाँ राजनीति गर्दै आउनुभएको एक उहाँ सहकर्मी पनि हुनुहुन्छ र हाल उहाँ डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीमा सक्रिय हुनुहुन्छ। उहाँ जनमत पार्टीको राजनीतिक समितिका सदस्य हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी तपाईँ अब एउटा नेपालकै खास गरी मधेसकै राजनीतिज्ञहरूमध्ये एउटा तपाईँ पुरानो राजनीतिज्ञ अथवा सङ्घीयताका लागि आवाज उठाउने स्वर्गीय गजेन्द्र नारायण सिंहसँगै तपाईँ काम गर्नुभयो र हाल तपाईँ अहिले जनमत पार्टीमा डाक्टर सीके राउतको पार्टीमा लाग्नुभएको छ। खास गरी तपाईँ यो नयाँ भर्खर आएको पार्टी, जुन पार्टीले पृथकतावादी एजेन्डा बोक्दै आएको थियो र अहिले मूलधार राजनीतिमा आएको छ, तपाईँ सद्भावनाबाट सद्भावना केडर यो नयाँ आएको पार्टीमा कसरी यसप्रति तपाईँ आकर्षित हुनुभयो त?
प्रथम त म मधेसको जुन हर्कबहादुर गुरुङ प्रतिवेदनको विरोधमा जुन एउटा माहौल तयार भयो मधेसमा, मधेसको अधिकारको लागि, त्यहाँको स्वाभिमान रक्षाको लागि गजेन्द्र बाबुले नेपाली सद्भावना परिषददेखि सद्भावना पार्टीसम्म लिएर अगाडि बढ्नुभयो। त्यसमा हामी चाहिँ सुरुदेखि नै त्यसमा लाग्यौँ, विद्यार्थी जीवनदेखि नै त्यसमा हामी लाग्यौँ। लागेर चाहिँ जुन समस्या थियो त्यो बेलाको नागरिकता समस्या, आरक्षणको समस्या, कतै नोकरी नभएको, कतै कुनै सिडिओ एउटा पनि मधेसी नहुने, पुलिसमा मधेसी नहुने, सेनामा मधेसी नहुने, यस्ता किसिमको वातावरणमा हामीले चाहिँ र जब पनि मधेसी भन्न बित्तिकै एउटा डर लाग्ने कि आफूलाई मधेसी भन्न पनि डर लाग्ने यस्तो अवस्थाबाट सुरुवात भएको जुन राजनीति थियो त्यस बेला हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। विभिन्न मारपिटहरू पनि भए, हामीलाई राजसत्ताले गिरफ्तार पनि गर्यो, तमाम ठाउँमा हामी गिरफ्तारी पनि दियौँ, अनसनमा बस्यौँ आदि इत्यादि धेरै विभिन्न कार्यक्रमहरू हामी गरेर एउटा बहुदलीय राजनीतिमा हामी प्रवेश गऱ्यौँ र बहुदलीय राजनीतिमा प्रवेश गरेपछि हामी राष्ट्रिय पार्टी पनि भयौँ र समय समयमा तिनचोटि हामी राष्ट्रिय पार्टी भयौँ र राष्ट्रिय पार्टी भएर हामीले चाहिँ आफ्नो एजेन्डाहरूलाई चाहिँ यथावत रूपमा राख्ने प्रयास गऱ्यौँ। त्यसमा चाहिँ मधेस शब्दलाई नै एउटा परिचयको रूपमा स्वीकार राज्यले गरेको थियो, मतलब गभर्मेन्टले नै जुन डकुमेन्ट दिएको थियो कि मधेसका समस्याहरूमाथि चिन्ता व्यक्त गरेको थियो लिखित। त यो कुराहरू हाम्रो उपलब्धि थियो। आज त मधेसको नाममा तपाईँ पार्टी खोल्न सक्नुहुन्छ मधेस भनेर, तर एक जमाना यस्तो थियो कि तपाईँ मधेस भन्न सक्नुहुन्न। त्यो जमानामा मधेस भन्ने शब्द मात्रै त्यो एउटा सम्झौतामा आएको खण्डमा 55-56 सालमा हामी यति प्रभावित र यति उल्लासित भयौँ कि हो अब मधेस पनि सरकारले मधेसको उच्चारण गरिरहेको छ, अधिकारको त कुरै छोडिदिउँ।
50-55 सालमा,
त्यही क्रममा सङ्घर्ष गर्दै आयौँ र एउटा समय यस्तो आयो जब गजेन्द्र बाबु बित्नुभयो। बितिसकेपछि जुन सङ्कट आयो, मधेसका कजहरूमा पनि सङ्कट आयो, पार्टीमा पनि सङ्कट आयो। विभिन्न पार्टीहरू नेपाली कङ्ग्रेस र कङ्ग्रेसबाट आएका व्यक्तिहरू अब त्यो पेनिट्रेट भएर कसरी आए त थाहा छैन, आएका व्यक्तिहरूले मधेसका कुरा उठाउन थाले, सद्भावनालाई ड्यामेज गर्न थाले र अन्ततः रिजल्ट यो आयो कि सद्भावना समाप्त भयो। अब त्यसका नेताहरू जुन सद्भावनाको स्कुलिङबाट आएका थिए ती नेताहरू छिन्न भिन्न भए, भएका एउटा दुईटा नेताहरू थिए, उनले ती पुरानाहरूलाई लिएर अगाडि बढ्ने प्रयास नै गरेनन्, किनभने उनी जुनियर कहलिन्थे, जुनियर थिए। त्यसै यस्तो अवस्थामा सद्भावनाका लिडरहरू छिन्न भिन्नहरू सब भए।
पार्टी विलय भयो, विलय
पार्टीहरू विलय हुँदा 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 तपाईँको उपेनजीकोसँग जनता समाजवादी पार्टी नेपालमा परिणत भयो। फेरि केही एउटा टुक्रा निस्केर मोहन ठाकुरको नेतृत्वमा अलग भयो। म पनि त्यही बेला सबैको सँगसँगै जहाँ जहाँ गयो म पनि गएँ जसपामा र अन्तमा जसपाबाट बाहिर निस्केँ, किनभने जसपाको वातावरण मधेसवादी वातावरण मैले देखिनँ। जुन गजेन्द्र बाबुको स्कुलिङबाट म आएको व्यक्ति, मलाई त त्यस्तो किसिमको स्कुलिङको आवश्यकता थियो। हुँदा हुँदा म त सीके राउतको पार्टी जनमत पार्टीलाई वाच गरिरहेकै थिएँ। सीके राउतजीसँग मेरो भेट भयो। भेट हुँदाखेरि उहाँले के भन्नुभयो, गजेन्द्र बाबुको नामबाट सुरुवात गर्नुभयो र उहाँले के भन्नुभयो, म उहाँकै प्रेरणाबाट अगाडि बढिरहेको छु र उहाँले जुन मधेसका कुराहरू उठाउनुभयो त्यसलाई म चाहिँ स्वीकार गरिरहेको छु। जबकि अरू भएका लिडरहरू जुन नेपाली कङ्ग्रेसबाट आए र यताबाट आए उताबाट आए, उहाँहरू चाहिँ स्वीकार गर्न तयार हुनु भएन। उहाँहरू गजेन्द्र बाबुको नाम लिन पनि तयार हुनु भएन। भएका सद्भावना स्कुलिङका लिडरहरूले पनि बिस्तारै नामहरू बिर्सन सुरु गर्नुभयो। त्यस्तो अवस्थामा मैले सीके राउतसँग कुरा गरेँ। उहाँले भन्नुभयो गजेन्द्र बाबुकै कुराहरूलाई हामी अगाडि लिएर बढ्छौँ र यो विश्वासको साथ। अब विगतमा उहाँको जुन इतिहास थियो, सबैको इतिहास हुन्छ, गजेन्द्र बाबुको पनि विगतको इतिहास नेपाली कङ्ग्रेसबाट आउनुभएको थियो, तमाम लिडरहरू ठाउँ ठाउँबाट आएका हुन्छन्। तर वर्तमानमा उहाँले जुन प्रतिबद्धता मलाई बताउनु भयो कि म चाहिँ त्यही मधेसको लागि अगाडि बढाएर त्यसलाई नै प्राथमिकतामा राखेर अगाडि बढ्छु र मधेसको कल्याण गर्छु, त्यही किसिमबाट उहाँले जुन प्रतिबद्धता हामीलाई दिनुभयो, हामी त्यसपछि हामी उसमा गयौँ र आज म त्यसमा एउटा सम्मानित पदमा छु र काम गरिरहेको छु।
तपाईँलाई विश्वास लाग्छ कि उहाँले स्वर्गीय गजेन्द्र नारायण सिंहकै मार्गमा अगाडि बढेर आउनुभएको छ?
हेर्नुहोस्, अब मार्गमा फरक छ। फरक के छ भन्दाखेरि जसरी मधेसका शब्दको लागि हामीले अनसन, म 13 दिन अनसनमा बसेको छु सिंहदरबारको अगाडि, गजेन्द्र बाबु 9 दिन अनसनमा बस्नुभएको छ र सम्झौता भएको छ। त्यो जुन मधेस शब्दको सम्झौता भएको थियो वान्स अपन टाइम, त्यसैबाट त बाटो खुल्यो र आज मधेस जनअधिकार फोरमलाई पनि राष्ट्रिय मान्यता प्राप्त छ। यो विभिन्न मधेस शब्दहरूलाई सरकारी डकुमेन्टहरूमा मधेस शब्दहरू लेखिएका छन्। त्यसको सुरुवात त गजेन्द्र बाबुले सुरुवात गर्नुभयो। कसको लागि? मधेसका व्यक्तिलाई स्वाभिमानपूर्ण जिन्दगी जिउनको लागि वातावरण तयार गरिदिने र त्यसप्रति जुन आधुनिकता, अब धेरै समय भयो, 40 वर्ष मैले राजनीति गरेको भयो, अब विभिन्न आधुनिकताहरूमा विभिन्न पोलिसिजहरू लिएर मधेसको कल्याणको लागि, मधेसका व्यक्तिहरूको अधिकारको लागि, मधेसको जनसाधारणको अधिकारको लागि अगर कसैले काम गर्छ भने त्यसलाई हामीले चाहिँ हेर्नुपर्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र त्यसलाई हामीले समर्थन गर्नुपर्छ। अहिले मलाई विश्वास छ कि जति लिडरहरू हुनुहुन्छ उहाँहरूभन्दा बढी प्रतिबद्धताको साथ जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले चाहिँ काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो विश्वास भोलि ढल्न पनि सक्छ, त्यो बेला सोचौँला, तर अहिले विश्वास छ र अहिले विश्वास भएको कारणले गर्दा म उहाँसित लागेको छु।
हजुर, अब अहिले जसरी कि अब डाक्टर सीके राउत चुनावका बेला उहाँले विभिन्न ठुला ठुला आश्वासनहरू दिनुभएको छ, 10 लाख रोजगारीको कुरा गर्नुभयो, किसानलाई मल खादको व्यवस्था गर्ने लगायतका विभिन्न किसान आन्दोलन पनि गरेको छ विगतमा। अहिले मध्य प्रदेशमा उहाँको सरकार छ, उहाँकै नेतृत्वमा सरकार छ, कसरी हेरिदिनुहुन्छ, कसरी चल्दैछ तपाईँको पार्टीको सरकार, कसरी चलाउँदैछ?
दुईटा कुरो भयो यसमा। पहिलो कुरो के छ कि हामीले भन्यौँ, जनमत पार्टीले भन्यो कि मुख्यमन्त्री दिएपछि मात्रै त्यसमा जाने, नत्र भने हामी जाँदैनौँ र अडेर बसे। अनि नेपाली कङ्ग्रेस र एमाले जसको बहुमत थियो, दुईटा प्रमुख पार्टी थिए, दुईटै पार्टीले चाहिँ जनमत पार्टीलाई मुख्यमन्त्री बनाउने भन्ने प्रतिबद्धता दियो र जनमत पार्टी पार्टीमा आयो। अब स्थिति के छ कि 13 सदस्य भएको जनमत पार्टीका मुख्यमन्त्री कतिको बलियो? किनभने बहुदलीय व्यवस्थामा अङ्कगणितीय तपाईँको राजनीतिको हिसाब किताब हुँदो रहेछ। त्यो अवस्थामा जब अङ्कगणितको हिसाबले तपाईँ सानो हुनुहुन्छ भन्दाखेरि अधिकार त त्यसै किसिमबाट तपाईँले पाउने हो, तर पनि त्यहाँका मुख्यमन्त्री सतीश सिंहजीले एउटा अठोटको साथ भ्रष्टाचार निर्मूल गर्ने, जनतालाई सहयोग पुर्याउने, झन् सकभर जनतालाई बढीभन्दा बढी जुन चिज अब कृषि आन्दोलन गरेर कृषिको पोलिसीहरू ल्याउने, अहिले त भर्खर भर्खर उनको धेरै भएको पनि छैन, हनिमुन टाइम नै अलि चलिरहेको छ।
एक महिना केही दिन मात्रै भएछ।
त्यस्तो अवस्थामा चाहिँ अहिले स्वाट्ट निर्णय गर्न मतलब मूल्याङ्कन गर्न सकिँदैन। तर एउटा कुरो स्पष्ट के छ भन्दाखेरि जब हाम्रो राष्ट्रिय अध्यक्षलाई नै पदको त्यति बढी अब केन्द्रमै कति उहाँलाई सरकारमा आउनुहोस् भनेर चाहिँ गुहार गरिरहेका छन्, तर उहाँ जान मान्नु भएको छैन। अर्थात् उहाँ केही गर्न चाहिरहनु भएको छ, के थ्योरिटिकली केही परिवर्तन गर्न चाहनुहुन्छ। त्यो थ्योरिटिकली परिवर्तनको क्रममा उहाँले चाहिँ आफ्नो मुख्यमन्त्रीमाथि कमान्ड राख्नुहुन्छ कि गलत काम उहाँ नगरोस्, जनताको हक हितको लागि काम गरोस् र मलाई विश्वास छ कि जनताको हक हितको लागि काम हुन्छ।
अहिले जसरी उहाँ जनमत पार्टीका मुख्यमन्त्री भएको एक महिना केही दिन मात्रै भएको छ, अहिले समीक्षा गर्ने बेला त भएको छैन, तर तपाईँ त्यसको सुरुवात हेर्दा कस्तो देख्नुहुन्छ? यो सरकारले राम्रोसँग काम गरिरहेको छ, जनताको पक्षमा गइरहेको छ कि पहिलाकै जस्तै अब एउटा औपचारिकता मात्रै पुरा गरिरहेको अवस्था छ?
एक त दबावमा त छ, किनभने दुईटा ठुलो दलको दबावमा भएपछि त्यहाँ एउटा नियुक्ति गर्दा पनि दुईटा दलले आफ्नो हक अधिकारका कुराहरू त्यहाँ गर्छन्।
ठुल्ठुला दलहरूको बिचमा।
एउटा सानोभन्दा सानो नियुक्ति गर्न पनि उहाँलाई गाह्रो छ। तर पनि त्यही बिचबाट आफ्नो सत्य त सत्य नै हुन्छ नि, तपाईँ अगर नियत तपाईँको छ कि म जनताको हक हितको लागि काम गर्छु भन्दाखेरि काम दबाबमा भए पनि गलत काम गर्दैनन्। दबाब त हुन्छ, दबाब केमा? नियुक्ति गर्न त हो, विभिन्न किसिमका नियुक्ति, विभिन्न किसिमका कुराको लागि त त्यो दबाबमा अलिकति ढिलो सुस्त हुन्छ, तर जनताको हक हितको लागि, कृषिको लागि, रोड्सको लागि जुन भइरहेको छ त्यसमा चाहिँ अलि चनाखो भएर, किनभने भोलि जवाब दिनु छ। यो पार्टी ले चाहिँ 84 को इलेक्सनमा आफ्नो पर्फर्मेन्स देखाउनको लागि यही एउटा उदाहरण हुन्छ। हाम्रो मुख्यमन्त्रीले कस्तो किसिमको कामहरू गरे। त्यसैले मलाई विश्वास छ कि मुख्यमन्त्रीजीले कुनै पनि किसिमको गलत काम गर्नुहुन्न, जनतालाई आफ्नो अगाडि राखेर, जनताको हक हित अधिकारको कुरालाई अगाडि राखेर मात्र अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अहिलेसम्म काम गरे कस्तो देख्नुहुन्छ?
मलाई त अहिलेसम्म नत्र भने मिडियाले तपाईँहरूले कहाँ छोड्ने हो र? अहिलेसम्म उहाँको विरोधमा कुनै मिडियामा कुराहरू आएका छैनन्। जब मिडियाले कुरो उठाइरहेको छैन, मिडिया त जनमत पार्टीको छैन, मिडिया त नेपाली कङ्ग्रेस, एमाले, माओवादीसँग आबद्ध भएका या स्वतन्त्र भएका मिडियाहरूले जब अहिलेसम्म आलोचनाहरू गरिरहेको छैन, त्यस्तो अवस्थामा मलाई लाग्छ कि निश्चित रूपमा कार्य चाहिँ राम्रो जनमुखी कार्यहरू भइरहेको छ जस्तो लाग्छ।
जसरी जनमत पार्टीले जनता राजको कुरा गरेको थियो विगतमा, पहिलो कार्यकाल, संसदको पहिलो कार्यकाल, पुरै कार्यकाल जसपाले नेतृत्व गर्यो उपेन्द्र यादव पार्टीले। त्यस पछाडि पनि यो संसदमा पनि लगभग 16-17 महिना जति जसपाकै सरकार रह्यो र अहिले जनमतको आएको छ। त्यो दुइटैमा के भिन्नता देख्नुहुन्छ तपाईँ? एक त पनि आफ्नो निर्वाचन क्षेत्र अथवा गाउँतिरै बढी बस्नुहुन्छ, कस्तो देख्नुहुन्छ त्यहाँको जनतामा यो नयाँ सरकार आएपछि कस्तो किसिमको एक किसिमको?
हेर्नुहोस्, जनता, अब तपाईँले काम ल्याउनु भयो, 30% कमिसन खाइदिनु भयो, 40%
त्यस्तो कमिसन साँच्चीकै हो?
काम राम्रो भएन। यो मतलब कानुनी रूपमा बोल्ने कुरो होइन, तर जनतालाई त कानुनले रोक्दैन नि। आम भ्रष्टाचार, कमिसन तन्त्रको बिगबिगी भयो भनेर सम्पूर्ण मधेसमा यी कुराहरू व्याप छ्यापछ्यापै छ। त जो सरकारमा पहिले थिए उनकै लागि त भनिएको हो, त्यसमा मन्त्री मुख्यमन्त्री दोषी नहोला, तर जसले काम लिएर गयो उसले राम्ररी भएन, त्यसको फिडब्याक राम्ररी आएन, त्यसको मूल्याङ्कन राम्ररी भएन। नभए हुँदाखेरि जनतामा एउटा जुन मधेस पार्टीको प्रति जुन एउटा विश्वास थियो, त्यो विश्वासको स्खलन भयो, त्यो विश्वास गिर्दै गयो। त्यो गिरेपछि के हुन्छ भन्दाखेरि अरूले लुट्ने हो मधेसका जनतालाई। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी त एकदम लुट्नको लागि त्यहाँ बसिरहेकै छ। जब तपाईँ मधेसवादी पार्टीहरूको महत्त्व घटेर जान्छ, त्यहाँ चाहिँ उसलाई भ्रष्टाचारी र कमिसन तन्त्रखोरी आदि इत्यादिको आरोप लाग्छ। त्यस्तो अवस्थामा त उसका सदस्यहरूभन्दा उता अरूले त उसको बेनिफिट लिन्छ। त स्थिति त नराम्रो भयो, जसको परिणाम भयो कि तपाईँको सरकार खस्यो, त्यसकै परिणाम हो। नत्र भने जसपाको सरकार 5 साल चलाएकै हो उहाँले, त्यसपछि अहिले पनि चलिरहेकै थियो, सरकार खस्यो र यो खसेपछि अनपपुलर भएकै हो, अनपपुलर भए
व्यक्तिहरू थिए जसपा नेतृत्वको सरकारले गरेको थियो।
आम पब्लिकले त्यो फिल गर्यो, आम पब्लिकले त्यो फिल गर्यो कि जुन कुराहरू भइरहेको छ त्यसमा कमिसन र भ्रष्टाचारको बिगबिगी छ।
हजुर, खास गरी मधेसमा अथवा मधेस प्रदेशैको कुरा गर्दा, मधेसको 8वटा जिल्लाको मधेस प्रदेशको कुरा गर्दा त्यहाँ पनि अहिले पनि काङ्ग्रेस एमाले नै बलियो छ। मधेस केन्द्रित दलहरू अथवा मधेसमा आधारित दलहरू जुन जसपा, लोसपा र अहिले जनमत आएको छ, यी तिनवटा दलबिच किन सहकार्य र त्यो कार्यगत एकताको अवस्था बनेको छैन? कोही काङ्ग्रेसको पछाडि छ, कोही एमालेको पछाडि छ।
हेर्नुहोस्, यसमा के छ कि मूलत तपाईँले केही गजेन्द्र बाबुले भन्नुभएको थियो कि मधेसको कुरालाई प्राथमिकतामा राख्नुपर्छ, तर हामी कहाँ अप्ठ्यारो के हो कि मधेसका कुरा कमजोर भएसम्म मधेसको कुरो उठाउने, बलियो हुनु बित्तिकै सम्पूर्ण राष्ट्रको हिमाल पहाड मधेस सब भाइ भाइ गर्ने कुरा गरिदिन्छन्, त्यसमा फेरि मधेस पछाडि हुन्छ। तपाईँ नेपाली कङ्ग्रेसको भाषा बोल्नुभयो भने, तपाईँ एमालेको भाषा बोल्नुभयो भने, तपाईँ यो माओवादीको भाषा बोल्नुभयो भने ती मधेसवादी मधेसका जनताहरू तपाईँ कमजोर पार्टीमा किन रहन्छ? किन जाँदैनौ नेपाली कङ्ग्रेसमा? तपाईँले त अलग किसिमबाट बोल्नु पर्यो। जनमत पार्टीले नौलो गणतन्त्रको कुराहरू गरेका छन् सैद्धान्तिक हिसाबमा।
उनले आरक्षणका कुरा गरेका छन्, उनले प्रत्यक्ष निर्वाचन प्रणालीको कुरो गरेका छन्, उनले चाहिँ त्यसका स्ट्रक्चरल जुन परिवर्तनको कुराहरू गरेका छन्, रूपान्तरणका कुराहरू गरेका छन्, मात्रै तब मात्र मधेसले अधिकार पाउँछ। यसरी अहिलेको निर्वाचन प्रणाली, अहिलेको तपाईँको विभिन्न प्रणालीहरू छ, यो प्रणालीबाट मधेसमा मधेस लुटिन्छ, मधेसले अधिकार पाउँदैन भन्ने कुरा स्पष्ट हाम्रो डाक्टर सीके राउतले भन्ने गर्नुहुन्छ।
हजुर, तर जसरी चुनावका बेला, जसरी अब 70को चुनावको बेला अथवा जुन बेला राजपा थियो, राजपा र उपेन्द्र यादवको फोरम पार्टी सङ्घीय समाजवादी फोरम चुनाव मधेस प्रदेशमा मात्रै गठबन्धन गर्दा मधेस प्रदेशमा सरकार बनाउने हैसियतको त्यो किसिमको म्यान्डेट आएको थियो। तर त्यसपछिका चुनावमा अब पार्टी फुट्दा फुट्दै अब कोही काङ्ग्रेसको पछाडि लाग्ने, कोही एमालेको पछाडि लाग्ने, जनमतले एक्लै एक्लै चुनाव लड्यो। अब मधेसवादी दलहरू बिच मात्रै किन सहकार्य हुँदैन चुनावका बेला पनि, अथवा अहिले जुन संविधान संशोधनको कुरा आएको छ दलहरू बिच कुनै किसिमको
सहकार्य गर्यो भने त सबभन्दा राम्रो, सहकार त गर्नै पर्छ, तर केही आफ्ना कुराहरू छोड्नुपर्छ नि। तपाईँ आफ्ना पहिचानका कुराहरू छोड्नुपर्छ। पहिचानका कुरा भन्दा कोही नेपाली कङ्ग्रेससँग जोडिएको छ, कोही एमालेसँग जोडिएको छ, कोही आफूलाई कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको, कोही कङ्ग्रेस ब्याकग्राउन्डबाट आएको, यस किसिमबाट आएका कुराहरू जुन गर्छन् त त्यसले चाहिँ पुरा मधेसको भलो कसरी गर्न सक्छ? ती कुराहरू छोडेर तपाईँ मधेसलाई सेन्टर बनाएर प्राइममा पहिलो मुद्दा मधेसलाई राखेर अगर तपाईँ अगाडि बढ्नुहुन्छ भने मधेसको जनता आज पनि मधेसवादी पार्टीलाई नै मन पराउँछ। मधेसकै व्यक्तिहरूलाई नेपाली कङ्ग्रेस र एमाले र माओवादीलाई उनले जिताउन तयार छैन।
एकता छैन,
तर आफूमै मेल छैन,
एकले अर्काको अस्तित्व स्वीकार गर्न,
अस्तित्वै नस्वीकार्ने, विचारमा पनि एकरूपता नहुने। तपाईँको विचारमा पनि एकरूपताको लागि त बहुत राम्रो कुरो छ कि मधेसको हक अधिकारको कुरो गरौँ न। अब त प्राइममा पहिलो विशेषतामा त्यो सेकेन्डरी थर्ड नगरौँ न। मधेसका कुरा गर्ने बित्तिकै होइन पहाडका पनि एवं हिमालका पनि तपाईँ गर्नुहुन्छ भने मधेसका व्यक्तिले नेपाली कङ्ग्रेस रोज्छ, एमालेमा जान्छ, भएकै हो। एमाले धेरै बहुत मत लिएर आयो, नेपाली कङ्ग्रेसले धेरै मत ल्यायो, किन ल्यायो?
सबभन्दा ठुलो पार्टी छ
तपाईँ नेपाली कङ्ग्रेसको भाषा बोल्नुहुन्छ भने मधेसवादी पार्टी किन चाहियो? तपाईँ एमालेको भाषा बोल्नुहुन्छ भने मधेसवादी पार्टी किन चाहियो? मधेसवादी पार्टी तब मात्र हुन्छ जब मधेसको कुरो गर्नुहोस्। हो, गजेन्द्रबाबुको पालामा हुन्थ्यो, हामीले लेख्थ्यौँ शोषित पीडित मधेसी एवं जनजाति, पहाडको जनजाति हामी लेख्थ्यौँ र उसको लागि हामी आवाज उठाउँथ्यौँ। तर हामी चाहिँ मधेसलाई छोडेर पहाडको जनजातिको लागि दौडिरहने, पहाडै पहाड गएर जाने, कहिले पनि पहाडले मधेसी लिडरलाई भोट दिएन,
आजसम्म इतिहासमा अहिले छैन कि कुनै पनि मधेसी नेता पहाडमा गएर जितेको छ।
भोटै दिँदैन। हामीले क्यान्डिडेट नखडा गराएको होइन, म त आफै महामन्त्री थिएँ, पाँच पाँचवटा अध्यक्षको महामन्त्री भएर बसेको व्यक्ति। हामीले चाहिँ पहाड पहाडमा उठाएको पनि हो, विभिन्न आउँथे पैसा लिन, 50,000 रुपियाँ दियो, गयो क्यान्डिडेट खडा गराउनु, क्यान्डिडेट खडा भइगए, रिजल्ट आउँछ कति? 25वटा भोट, 50वटा पनि आउँदैन, 30वटा भोट। अर्थात् स्वीकार गर्दैनन्, गरेका छैनन्, बुझ्दैनन्। उनी मधेसका लिडरहरूलाई स्वीकार गर्न तयार छैनन् भने मधेसका लिडरहरूले किन टाउको फोड्न त्यहाँ पुगिरहेका हुन्छन्?
आफूलाई राष्ट्रवादी बनाएन
हो, यो गलत हो।
हजुर, अब जसरी कि अहिले संविधान संशोधनको कुरा आएको छ, दुईटा ठुला दलको नेतृत्वमा सरकार छ र यसले संविधान संशोधन गर्ने भनेर सहमति गरेको छ भन्ने कुरा आएको छ। जनमत पार्टीले कसरी लिएको छ संविधान संशोधनको कुरालाई?
संविधान संशोधनको बिना त लोकतन्त्रै बाँच्न सक्दैन। लोकतन्त्रलाई बचाउनु छ भने यो महँगो इलेक्सन, लोकतन्त्र भनेको के हो? निर्वाचन प्रणाली। निर्वाचन प्रणाली कस्तो महँगो छ भने राम्रा राम्रा मान्छेसँग सोध्नुहोस्, तपाईँ निर्वाचन भाग लिने? अँ, म भाग लिन्न, आँट मलाई नि कसैले भन्छ तपाईँ भाग लिनुहोस्, म भाग लिनु, म कहाँ 1 करोड रुपियाँ खर्च गरेर निर्वाचन, करोडौँ रुपियाँ लाग्छ त्यहाँ।
आँटै गर्दैन, करोडौँ करोड
यो के हो भन्दाखेरि यो त यसलाई बुझ्ने कसले, यसलाई महसुस गर्ने ती लिडरहरूले। त्यसमा जनमतका लिडरले भन्नुहुन्छ कि निर्वाचन प्रणालीमा परिवर्तन गर्नु पर्यो, नम्बर 1। त्यसको निम्ति चाहिँ संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधनको निम्ति सब एकजुट हुनु पर्यो।
किनभने नेपाली कङ्ग्रेससँग पैसा छ भने ऊ 2 करोड खर्च गर्ने, अरूसँग पैसा छैन भने खर्च नगर्ने। निर्वाचन प्रणालीमा परिवर्तन गर्नुहोस्। तपाईँको सरकार जुन प्राइम मिनिस्टर छ, सरकार प्रमुख छ, त्यसलाई प्रत्यक्ष निर्वाचन जनताबाट गराउनुहोस्। तपाईँको मुख्यमन्त्री छ, त्यसलाई प्रत्यक्ष निर्वाचन जनताबाट गराउनुहोस्। आरक्षणका व्यवस्था गर्नुहोस् आदि इत्यादि। भ्रष्टाचार निर्मूल गर्नको लागि विभिन्न पहलहरू गर्नुहोस्। यी पहलहरू भएपछि, पहलहरू भनेको सिस्टममा चेन्ज गर्नुहोस्। सिस्टम चेन्ज गर्यो भने मात्रै तपाईँको यी मान्छे डराउँछ पनि, कर्मचारी डराउँछ र यसबाट चाहिँ यहाँ भ्रष्टाचार निर्मूल हुन्छ। एउटा स्वच्छ राम्रो डेमोक्रेटिक लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प चाहिँ अर्को हुन सक्दैन, कुनै पार्टीले भन्दैन। तर यो यसरी घिसीपिटी लोकतन्त्रमा जो जहाँ चाहिँ आम जनताको पहुँच नै नहोस्, आम जनता त्यहाँसम्म पुग्नै नसकोस्, त्यस्तो किसिमको लोकतन्त्र जहिले पनि खतराबाट बाहिर गएको हुँदैन, त्यो खतरामै बसिरहेको हुन्छ। त्यसैले चाहिँ खतराविहीन लोकतन्त्र बनाउनु छ भने त्यसलाई संशोधन गर्नुपर्छ र इमान्दारी साथ नेपाली कङ्ग्रेस र एमाले संशोधनको प्रस्ताव ल्याउनुपर्छ। त्यसमा जुन नयाँ फिलोसफी लिएर डाक्टर सीके राउत अगाडि बढ्नु भएको छ, उहाँको कुरोलाई पनि मनन गर्नुपर्छ।
हजुर, तर अहिले संविधान संशोधनको मुद्दामा जसरी अब थ्रेसहोल्ड बढाउने कुराहरू आइरहेको छ, समानुपातिक प्रणालीलाई हटाउने, जुन समानुपातिक कोटाबाट आउँछन् त्यसलाई हटाउने, खारिजै गर्ने भन्ने कुराहरू छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई बसेर समानुपातिक प्रणालीबाट समानुपातिक कोटा, समानुपातिक भनेको के थियो कि छुट्टिएका पिछडिएका वर्गहरूलाई चाहिँ समावेश गराउने। अब यस्तो त होइन कि अब ठुल्ठुला सेठ महासेठहरूसँग 5 करोड रुपियाँ लिएर समानुपातिकबाट मनोनयन गर्ने, उसको विकृति भनिरहेको छु, जसको आवश्यकतै छैन संसदमा। या पैसाबाट बिक्री सुरु भयो, परिवारको श्रीमतीलाई राखिदिने, छोरालाई राखिदिने, बुहारीलाई राखिदिने, यस्ता किसिमका नातेदार गोतेदारहरूलाई जब राख्न सुरु गरे अनि त्यो विकृति आयो।
परिवारको सदस्यलाई,
सिस्टम कुनै पनि खराब हुँदैन नि, जब त्यसमा विकृतिहरूको प्रवेश हुन्छ अनि त्यो सिस्टमलाई चेन्ज गर्नुको आवश्यकता पर्छ, त्यसलाई मोडिफाइड गर्ने आवश्यकता छ, त्यसलाई परिवर्तन गर्ने, त्यसमा सुधार गर्ने। र अहिले जुन यो सिस्टम छ त्यो सुधार हुने बाटो कुन छ? संविधान हो। किनभने संविधानमा परिवर्तन गर्नु भएन भने, संशोधन गर्नु भएन भने यो सुध्रिँदैन। अब हामीले चाहिँ प्रोपोर्सनल जुन समानुपातिक प्रणाली हो समाप्त गरिदियो भनेर भनेको त छैन, तर समानुपातिक प्रणालीलाई एउटा सिस्टममा ल्याऊ। त्यो सिस्टममा ल्याउँदा चाहिँ कुन किसिमबाट सिस्टममा ल्याउने त्यसको निम्ति बस। हाम्रो एउटा एजेन्डा छ, हामीले बायोक्यामेरलको ठाउँमा मोनोक्यामेरल पार्लियामेन्टको कुरो गरिरहेका छौँ, हामी चाहिँ प्रोपोर्सनलको ठाउँमा अर्कै कुरा गरेर विभिन्न कुराहरू हामी गरिरहेका छौँ। त्यो सबै बसेर एकजनाबाट त हुने होइन, 2/3 बहुमतबाट संविधान संशोधन हुन्छ। नेपाली कङ्ग्रेस, एमाले, प्रचण्ड माओवादी र जनमत सबै आफ्ना आफ्ना भिजनहरू कुराहरू राखेर त्यहाँ बृहत छलफल हुनुपर्छ। छलफल भएर एउटा राम्रो निष्कर्ष निकाल्छ। निक्लेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुध्रिएको।
हजुर, अब जसरी जनमत पार्टीकै कुरा गर्दा मधेसमा एक किसिमका जब राजनीतिक शून्यताको अवस्था देखिँदै थियो त्यो बेला जनमत पार्टी आयो र अब जसरी कि मधेसमा अब कुनै वैकल्पिक शक्तिको आवश्यकता छ कि त्यो ठाउँमा अब जनमतले आफ्नो स्थान ओगट्छ?
अहिले त जनमतको टेस्ट नै भएको छैन, परीक्षा नै भएको छैन। 84को इलेक्सनमा जनमतको परीक्षा हुन्छ। जनमतले केही त्यस्तो गलत गरेका छ भने जनताले उसको जवाब दिन्छ, तर गलत भएको छैन भने जनताले यसैलाई प्रोसिड गर्छ। हेर्नुहोस्, कुनै पनि पार्टी जब उसले गलत काम गर्छ अनि जनताले उसलाई माइनस गर्छ। जनतामुखी पार्टी भयो भने जनताले कहिले पनि माइनस गर्दैन। धेरै संसारमा एउटै पार्टी पचासौँ वर्षसम्म चलिरहेको तपाईँ पाउनुहुन्छ। त्यसैले चाहिँ मधेसमा विकल्प नै खोज्नुपर्छ। विकल्प त सबै धेरै पार्टी छन् नि, अहिले पनि पार्टीहरू छैनन् र
तिनीहरू दिनदिनै
तर के छ कि दयनीय अवस्था किन भयो भन्दाखेरि उनले जनतालाई प्राइम विषय प्राथमिकतामा नराखेर, मधेसका जनतालाई प्राथमिकतामा नराखेर आफै बिचमा अल्झिए, त्यसैले कमजोर भए। अब जनमत पार्टी सबभन्दा बाहिर आएका छन्, जनताले उसलाई विश्वास गरिरहेको छ।
84को इलेक्सनमा हेरौँ, जनताले बढीभन्दा बढी बहुमत दिएपछि
अहिले परीक्षण कालमा छ जनमत पार्टी।
निश्चित रूपमा अहिले त सङ्घर्षकै कालमा छ। जनमत पार्टी तपाईँको 84को इलेक्सनमा उसले बहुमत प्राप्त गर्यो भने, मध्य प्रदेशमा पनि उनको सरकार बहुमतबाट आयो भने र केन्द्रमा पनि एउटा राम्रो स्थिति बनेर आयो भने, त्यस्तो स्थिति बनेर आयो भने अनि मात्र त्यसको मूल्याङ्कन हुन्छ।
हजुर, अब जसरी कि तपाईँका पूर्व सहकर्मी जुन सद्भावना क्याडरकै एकजना राजेन्द्र महतो, कुनै बेलाका तपाईँहरू सहकर्मी हुनुहुन्थ्यो, अहिले उहाँ पार्टी सार्टी छोडेर अभियानमा लाग्नु भएको छ, राष्ट्रिय मुक्ति क्रान्ति। कसरी हेर्दै हुनुहुन्छ उहाँको अभियानलाई, राष्ट्रिय मुक्ति क्रान्ति?
पार्टी सार्टी त्यो पनि एउटा पार्टी नै हो नि, पार्टी सार्टी छोडेर कहाँ अब लोसपा छोड्नुभयो।
लोसपा छोड्नु भयो।
अब उहाँ चाहिँ अब विचार गर्दै हुनुहुन्छ कि कसरी आफूलाई चाहिँ व्यवस्थित गर्ने।
राष्ट्रिय मुक्तिको कुरा गर्दै हुनुहुन्छ उहाँ।
राष्ट्रिय मुक्ति सुक्ति केही होइन त्यो, किन भन्दाखेरि सबैले राष्ट्रिय मुक्तिकै कुरा गर्छन्। माओवादीभन्दा ठुलो राष्ट्रिय मुक्ति कसले गरे? 17,000 मान्छे मारेर सरकारमा बसिरहेका छन्। त्यो के हुन्छ भन्दाखेरि राष्ट्रिय मुक्ति भनेको हेर्नुहोस्, भाषणले त राष्ट्रिय मुक्ति हुने होइन, त्यहाँ शिक्षा दिनु पर्यो। हिमालमा, पहाडमा राष्ट्रिय राजनीतिबाट जो पिछडिएका छन् मधेसमा, त्यसलाई शिक्षाको व्यवस्था गर्नु पर्यो। कर्णालीको शिक्षा रेट हेर्नुहोस् त कति कम छ, साक्षरता त्यहाँ मधेसकै कम छ।
मधेसकै कम छ।
अब जहाँ मधेसकै यति कम छ, कर्णालीको यही दुई ठाउँमा राजनजीले काम गर्यो भने उनी पुरा मुक्ति पाउन सक्नुहुन्छ। तर के छ भन्दाखेरि यो सब खालि एउटा आफ्नो एस्टाब्लिसमेन्टको लागि हो, स्पेस खोज्दै हुनुहुन्छ।
उहाँ आफ्नो स्पेस खोज्दै हुनुहुन्छ।
यो सब कुरो मधेसमा चर्चा भइरहेकै कुराहरू हो। उनी बहुत मेहनत गर्दै हुनुहुन्छ, जनताले मेहनतको फल दिन्छ। तर अब नयाँ जेनेरेसनलाई सौँपिनु दिनुपर्छ। नयाँ जेनेरेसन आएको नयाँ 40-45 वर्षका नेतृत्वहरूलाई दिएर उसको सल्लाहकार उसलाई चाहिँ लिड गराउनुपर्छ। किनभने अब त्यसको आवश्यकता छ कि जनताले नयाँ नेतृत्व खोजिरहेको छ। नेपाली कङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि।
हजुर, यसै बिचमा अब तपाईँको बिचमै मैले रोकेँ, जसरी कि अब तपाईँ पनि एउटा अनुभवी पुरानो राजनीतिज्ञ हुनुहुन्छ, तपाईँका पार्टी अध्यक्ष भर्खरका युवा, त्यो पनि वैज्ञानिक, राजनीतिक अनुभव पनि नभएका, उहाँको अध्यक्षतामा तपाईँ अहिले नेतृत्व राजनीति गर्दै हुनुहुन्छ। उहाँले कतिको तपाईँहरूको राजनीतिक सल्लाह लिनुहुन्छ? तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, राजनीतिक सल्लाहकार।
राजनीतिक सल्लाह कतिको लिनुहुन्छ ठुलो प्रश्न यो होइन। प्रश्न यो छ कि भन्दाखेरि उहाँ जुन बाटोबाट हिँडिरहनु भएको छ त्यो कतिको कन्भिन्सिङ छ, सही हो कि होइन, त्यो बाटोमा हाम्रो सल्लाहको आवश्यकता छ र त्यो हामी बसेर गरिरहेका हुन्छौँ सल्लाहहरू, हेर्नुहोस्, यो उमेरले केही बीपी कोइराला त 30-35 वर्षको हुँदाखेरि पुरा देशका नेता भइगएका थिए र उनको ठुलो दाई मातृका प्रसाद कोइराला चाहिँ उनीभन्दा जेठा थिए, तर उनी चाहिँ फर्स्ट म्यान भएन, पछि भइगए।
सही हो कि होइन? सल्लाह सुझाव हुन्छ।
त्यो के हुन्छ, उमेरको कुरो होइन। अब एउटा कम उमेरका व्यक्तिहरू पनि उसमा तेज छ, जनताको लागि एउटा भिजन छ, एउटा सोच छ भने त्यसलाई अगाडि बढाउनुपर्छ। तर अहिले नेपालमा एउटा चर्चाको विषय के छ भन्दाखेरि जति पुराना लिडरहरू छन्, जसले 30-40 वर्ष राजनीति गरेका छन्, उनीहरूले चाहिँ आफ्नो उत्तराधिकारीको खोजी गर्नुपर्छ। उत्तराधिकारी खोजी गरेर उहाँलाई सुम्पेर जानुपर्छ र सल्लाह दिनुपर्छ। राम्रो राम्रो जनता, नेता भनेपछि जनताको बिचमै बस्ने हो, चाहे ऊ घरमा बसेर होस् या मिडियामा बसेर होस्। त्यसैले चाहिँ सबैले एउटा राम्रो नेतृत्व दिएर अगाडि बढायो भने उनी नेतृत्वको भिजन अहिलेको 21औं शताब्दीको भिजनहरू छ। 21औं शताब्दीमा कसरी लिएर जाने? हामी जुन जमानामा राजनीति गर्थ्यौँ टेलिफोन थिएन, फ्याक्सको लागि अरूको घरमा जानु पर्थ्यो कुनै म्यासेज आयो भने। अब घर घर पकेट पकेटमा सब कुरो छ। त अब त्यो जेनेरेसनको राजनीति र हाम्रो जेनेरेसनको राजनीतिमा धेरै फरक छ। त्यसैले अब नयाँ जेनेरेसनको राजनीतिलाई हामीले सघाउनु पर्छ। जसले चाहिँ जो कम्प्युटर एजमा पढेको छैन, बाँचेको छैन, उसले त उसलाई सघाउने न हो, त्यो स्पिडमा त पुग्न सक्दैन। त्यसैले हामी सबै बुजुर्गहरू, बुजुर्ग नेताहरूले ती नयाँ नेताहरूको नेतृत्व लिनुपर्छ। दिनु जस्तो मैले 40-42 वर्षको व्यक्तिको नेतृत्वमा आएको छु कि छैन, त्यस्तै आउनुपर्छ सबै।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका राजनीतिक समिति सदस्य देवेन्द्र मिश्र।